अनि कतिमा, कहाँबाट हो तिमी?
कहाँबाट हो मतलब?
कताबाट, कुन ठाउँबाट?
काठमाडौँ।
कता, काठमाडौँ कता?
बानेश्वर।
ए, नयाँ कि पुरानो?
नयाँ।
कतिमा पढ्छौ भन त?
हजुर चाहिँ?
मैले ललितपुरमा छु।
ए, म Kathmandu University School of Law, Dhulikhel. Yes. हजुर चाहिँ?
हो र, म नि।
मनी?
म नि केयुमै म्युजिक गर्दै हो नि त।
ए हो, धुलिखेलतिरै हो?
धुलिखेल त होइन तर। त्यो म्युजिक डिपार्टमेन्ट यता छ।
नाइस।
तर हाम्रो त्यो एन्सेम्बल चाहिँ उतै हुन्छ नि।
ए हो?
केयुमै उतै हुन्छ। अस्ति पालि पनि भएको थियो उतै।
ए हो?
अँ। धुलिखेल त जानै पर्छ।
जहिले धुलिखेल जानुपर्छ हजुर?
अँ, एन्ड सेमेस्टरमा।
ए, म चाहिँ दिनदिनै धुलिखेल जानुपर्छ। नाइस।
सङ प्लिज। सो, भन्छ ल पढिरह हो।
हजुर।
कस्तो राम्रो हो। लाइक, इन्ट्रेस्ट म्युजिकमा भनेपछि बडो उ त हुन्छ होला नि, होइन? रिल्याक्सिङ।
मतलब?
म्युजिकले क्या अब त्यो
के ल?
Music side by side ल पढिरहेछ नि त।
होइन, म म्युजिक पढाएँ होइन।
होइन, होइन, म्युजिक चाहिँ एज अ प्यासन जस्तो क्या।
As a passion?
अँ।
तर अब चाहिँ ललाई प्यासन बनाउने बेला आइसक्यो। म्युजिक मन परेर।
ए, त्यस्तो हुन्छ, त्यो गर्दा पनि भयो।
होइन, होइन, कहाँ 2 वर्ष लस।
यस्तो क्या, त्यो जतिखेर जे पनि हुनसक्छ क्या म्युजिकमा।
ठिक भन्नुभयो।
तिमी अब म्युजिकमा लाग्नुलाई चाहिँ टप नै हुनुपर्छ भन्ने पनि छैन नि त, होइन?
फेरि
अब कतिजना मान्छेहरू म्युजिकमा हुनुहुन्छ त सबैजना A1 A1 भएर निस्किन्छ भन्ने पनि छैन नि त।
छैन। तर फेरि म्युजिकमा फ्युचर छैन भनेर भन्छ नि त मान्छेहरूले।
फ्युचर नेपालमा केमा छ भन्नु त?
ठिक भन्नुभयो है, ठिक भन्नुभयो। लमा।
लमा छ फ्युचर?
छ नि, ल नेपालको।
फेस देखाएर बोल्नु भन्नु न, उहाँलाई लाज लाग्छ अरे कि, त्यही भएर।
त्यही त, फेस रिभिल बिस्तारै गर्छु।
उता कति जानुहुन्छ?
30। हजुरकोमा?
गाइस, सबजनाले त्यहाँ उ गर्नु त, फेस देखाउनु भन्नु त। मेरोमा 125। गाइस, सबैजनाले त्यहाँ फेस देखाउनु भन्नु त।
ए, गीत सुन्ने हो नि, कहाँ फेस हेर्ने हो र, होइन त?
परिचित भएपछि मात्र रे। अँ, हो, त्यो पनि हो। अपरिचित मान्छेहरूलाई फेस देखाउनु हुँदैन।
हो।
फेस देखाउनु पर्यो रे, आम्मामा। यहाँ छटपट भइरहेछ सबैजनाले फेस देख्न नपाएर।
कहाँ? अब सिधै मेरो कन्सर्टमा देख्नुहुन्छ कि मेरो फेस।
हे, कसँग कन्सर्ट हुँदैछ?
छ्या, जिस्केको हावा। होइन। जिस्काइदिएको।
होइन, त्यस्तो भन्नु हुँदैन कि, कन्सर्ट हुनसक्छ नि, किन हुँदैन? Of course you can do it.
त्यही
मैले अब कति कन्सर्टमा अब कस्तो कस्तो आर्टिस्टहरू त गएर हुन्छ।
हजुरको हुँदैछ कन्सर्ट?
छैन मेरो अहिले। सुन होला, हेरौँ।
आमा। फेमस स्टारसँग परेछु है म। फेमस स्टारसँग लाइभमा परेछु।
म त फेमस छैन, अरू होला।
हजुरको कन्सर्ट हुन लाग्छ नि त।
कहिले, कसले भन्नु फेरि मेरो कन्सर्ट हुन आँटेछ भनेर?
भर्खर के भने हजुरले?
छैन भनेको।
अब हुन्छ होला सुन भने होइन?
ए अँ, हुन्छ होला भनेको नि। सुन भनेपछि मेनिफेस्ट त गर्नु पऱ्यो नि त, हुन्छ होला भनेर। हुँदैन भन्न भन्नु क्या?
ए, अँ।
छैन होला, म प्रोग्राम
अहिले नै भइरहेको कि भनेर।
अँ। सुन कन्सर्ट पनि हुन्छ होला अब भनेको नि।
त्यसो भए मेरो पनि हुन्छ होला सुन।
अँ, हो, यस्तो यत्तिको चाहिँ, यत्तिको अप्टिमिस्टिक चाहिँ हुनुपर्छ है। होलीमा हौ रे, होलीमा चाहिँ कहाँ अब कन्सर्ट कहाँ जानु होलीमा? होलीमा त होली खेल्ने होइन?
हो।
सेन्टीसँग जाओस् रे। केही प्रोग्रामहरू छैन भाइ।
अहिले मैले गिगहरू केही गरेको छैन, सोजहरू पनि गरेको छैन। भयो भने म तपाईँलाई निम्तो गर्छु, चुले निम्तो। हजुर?
सोजहरू, वाउ।
रिसेन्टली भएको छैन।
हजुरले वाइबा बुद्ध चिन्नुहुन्छ?
अह, म त कोही छैन चिनेको।
चिन्नुहुन्छ कि कस्तो?
को भन्नु त?
ऱ्यापर।
मैले ऱ्यापै त्यति सुन्दैन।
चिन्नु भएको छ कि अहिले? स्योर चिन्नु भएको छ। त्यो किन गीत समयसँगै तिमी बदलिँदै गयौ।
ला, म त अहिले अलिकति अर्कै जोनमा छु कि।
ए, झन् मैले वाइबा दाइसँग कोलाब गरेको थिएँ, त्यही भएर सोधेँ।
ए हो र? ए, कोलाब गर्नुभएको थियो?
त्यही तर
म सुन्छु नि त, के छ भन्नु त?
वाइबा बुद्ध झरी।
वाइबा। ए, ओके। यो हो?
मिलाइसकेको समाधि पनि कसरी आगो बल्न थाल्यो त्यो मुटुमा। फेरि मलाई त्यो झुटो कसम नदेऊ, वृत्तान्त हेर्न चाहदिन।
ला, मैले अनुहार देखेँ यहाँ।
हजुर? ए, अँ, यार, ल।
अनुहार देखेँ। गाइस, तपाईँलाई अनुहार हेर्नु मन छ भने अनुहार हेर्नु, गीत पनि हेर्नु, तर गीत पनि लाइक गर्नु होइन, अनुहार पनि हेर्नु।
वाउ।
कस्तो कस्तो डेप्थ आवाज हौ।
वाइबा दाइ। हजुरको यहाँ फलोवर ल्याएर मलाई भाइ यो कस्तो पनौतीसँग जोइन गर्नुभयो रे यार, त्यो यस्तै पठाएर।
होइन, होइन। मेरोमा, मेरो ऊहरूले त्यस्तो भन्नुहुन्न।
भनिसक्नु, भनिसक्नु है।
र गाइस, त्यस्तो नभनिदिनु होला प्लिज है। त्यस्तो नराम्रो कमेन्टहरू होइन, उतापट्टि गएर कहिले पनि नगरिदिनु होला। सन्चै छु भाइ, हजुर दाइ, सन्चै छु। यताबाट त त्यस्तो भन्नुहुन्न हौ, त्यहाँ अरू अरू होला क्या।
होइन, हुनै सक्दैन। किन भाइ भन्नुभयो त, हजुरकै मान्छे हो।
को नाम के छ भन्नु त?
रोक्छु है त। राई जनम, जनम राई। ऊ, हजुरकै मान्छे।
म कन्फ्युज भएँ। खै जनम त यता हुनु त। आएको फेस, ज्यानमाटा छ अरे, अँ, त्यही भएर नदेखाउनु भएको अरे, फेरि सबजना ढल्नुहुन्छ नि त।
ए। मेरो अब
भन्नु त?
18% चार्ज भयो, अब म
मेरो नि त्यही भने। मेरो सकिन रहेछ, म नि जान्छु अब।
हजुर? ए हो?
निस्किन्छु।
धेरै खुसी लाग्यो।
मलाई नि एकदम खुसी लाग्यो ल।
एकदम खुसी लाग्यो।
Nice meeting you.
एकदम राम्रो गाउनुहुन्छ, गाउँदै गर्नु।
धन्यवाद। तपाईँले पनि एकदम मिठो गीत सुनाइदिनु भयो हामीलाई, खुसी लाग्यो हामीलाई त।
हुन्छ, thank you मलाई जोइन गराउनु भएकोमा।
हस्, no worries, thank you so much. Thank you. त्यस्तो नभन्नु होला है, काइन्ड अफ डिसरेस्पेक्ट हुन्छ मान्छेहरूको त्यो फेसलाई लिएर होइन, त्यो मान्छेको स्ट्रक्चरलाई लिएर कहिले पनि त्यो भन्नु हुँदैन, नभनिदिनु होला त्यसरी। हो कि भन्नु त? तिमीलाई भन्नुपर्ने मेसेज उता गएर लेख्दैछु, सकेन रे। अँ। मलाई भन्नुपर्ने मेसेज उता नभनिदिनु क्या, कन्फ्युज हुनुभयो तपाईँहरू। हेर्नु त, त्यस्तो नगरिदिनु। अनि त्यस्तै त्यस्तै हो होइन। अनि thank you so much सबैजनालाई अहिलेसम्म बस्नु भयो। मेरो चार्ज नै सक्यो, आजलाई यति गरौँ। म भोलि म लाइभ आउँछु। अनि कति चाँडो भ्याएको फेस हेर्न पनि रे। मैले त अनि यहाँ युट्युब गीत सुनेको नि त, अनि त्यहाँ ठ्याक्क अनुहार रहेछ नि त, त्यही भएर पो त है। Thank you सबैजनालाई। अनि त्यही हो, मेरो साइडबाट चाहिँ कुनै पनि होस्टलाई त्यो नराम्रोहरू नभनिदिनु होला है त।
जाने नै हो र? हो नि दाइ, अब सुत्नु पऱ्यो नि त, 1 बज्नु आँट्यो। 1 बज्नु लागेको, घाँटी पनि सुकिरहेछ। बरु भोलि रिकभर गरेर मजाले गाउँछु म है। अनि thank you सबैजनालाई, thank you for being here, धेरै धेरै धन्यवाद है त। हस्, thank you, thank you, see you सबैजनालाई, good night. Okay, bye, good night.